चाहिँ धेरै दिन पछाडि चाहिँ बफ किमा नुडल्स चाहिँ खान लागेको छु। लगभग मैले किमा नुडल्स नखाएको एक महिना जति भइसक्यो होला, तर आज चाहिँ एकदमै धेरै किमा नुडल्सको क्रेभिङ बढेको हुनाले चाहिँ किमा नुडल्स खान लागेको है गाइस। साथीहरू, भिडियो गर्नुभन्दा मैले धेरै हल्लाएँ जस्तो लागिरहेछ। यहाँनिर चाहिँ भिडियो हेर्दै बसिरहेको छु। यहाँनिर चाहिँ किमा नुडल्स खानलाई रेडी भएको छु है, खाएको चाहिँ देखाउँदिनँ। सो म खान्छु है त, खाएँ ल। विनिता राई मगरको चाहिँ भ्लग सुरु भएको रहेछ नि त, उहाँकै भ्लग हेर्दै चाहिँ खाँदैछु क्या। खाएँ ल, खाएँ ल। गर्नुहोस्। ओ my God, आज चाहिँ सब्जी मन्डी पुगेर आइसकेँ, सामानहरू पनि सकिएको थियो। आज चाहिँ मैले यहाँनिर प्याज छरपष्ट भएछ। Oh my God, यस्तो उकालोमा आउँदा यस्तो गलेको होइन। यहाँनिर चाहिँ प्याज अनि यो चाहिँ मुला रहेको छ। यो चाहिँ मेरो एकदमै फेभरेट राजमाको दाल, यो मुसुरोको दालसँग मिसाएर खान्छु। यो चाहिँ एकदमै मिठो लाग्छ। अनि यहाँनिर रहेको छ फिर्ता पैसा यहीँ राखेको 50 रुपियाँ फिर्ता रहेछ। अनि यहाँनिर रहेको छ मेरो पार्लरको डेभलोपर सकिरहेको थियो नि त मसँग डेभलोपर। अनि अहिले मेथीको प्याकहरू थोरै कला छ पार्लरको। अनि यहाँनिर रहेको छ, यो चाहिँ रहेको छ काँक्रा, मेरो एकदमै मनपर्ने सलाद मध्येमा काँक्रा अनि मुला। अनि टमाटर चाहिँ यो रहेको छ, किनभने मलाई चाहिँ काँचो काँचो ल्याउँछु नि त, एक्लैले त्यो मसिनोहरू पनि ल्याएको छु अब भोलि पर्सि खानलाई चाहिँ। अनि अरू चाहिँ अलिकति काँचो काँचो लिएर आएको छु। अनि मसिनोहरू मिठो हुन्छ नि नानी भन्दै हुनुहुन्थ्यो अरू आन्टीहरूले चाहिँ। अनि मैले चाहिँ ठुलो ठुलै मिक्स गर्दै छानेँ। आजको मेरो सब्जी मन्डीबाट ल्याएको प्याज, लसुन, राजमा अनि मुला, काँक्रा रहेको छ। काँक्रा चाहिँ ठिकै छ, यो लोकल काँक्रा हो। अनि अब गाउँमै फलेको जस्तो ठुल्ठुलो काँक्राहरू त यहाँ पाइँदैन नि त। त्यो भनेको चाहिँ पाइने भनेको चाहिँ असार अनि साउनदेखि चाहिँ पाउँछ। अनि सकिसकेको छ, खोर्सानी थोरै रहेछ, हरियो खोर्सानी। मेरो पार्लरको सामान। अब चामल चाहिँ भोलि एकैचोटि ल्याउँछु, पुग्छ, 4-5 दिन त पुगिहाल्छ यसले। उफ, लास्टै थाकेँ यो जुत्ताले खायो। उकालोमा यत्तिकै बोकेर हिँडिरहेको थिएँ नि त, अनि त्यही भएर चाहिँ सब्जी मन्डी गएर पनि आइसकेँ। राजमा अनि मुला अनि काँक्रा अनि प्याज अनि टमाटर चाहिँ ल्याइसकेको छु। यो चाहिँ मेरो पार्लरको सामानहरू, विशेष गरी चाहिँ यो डेभलोपर सकिसकेको थियो अनि हेयर कलर सकिसकेको थियो। अनि खासमा चाहिँ यिनीहरू मात्र किन्न झरेको हो, तर सब्जीहरू पनि सकिसकेको थियो नि त। प्याज अनि टमाटर, काँक्रा, मुला अनि राजमा मेरो एकदमै फेभरेट।
धोइसकेको छु। आज चाहिँ धेरै पछाडि चाहिँ मैले बँदेलको मासु र रायोको साग पकाएर चाहिँ यहाँनिर खान लागेको। सो आज चाहिँ विशेष गरेर चाहिँ म अलिकति फास्ट आएँ, छिटै आएँ पसलबाट, किनभने चाहिँ आज चाहिँ गणतन्त्र पार्टी र राजतन्त्र पार्टीको चाहिँ झडप भइरहेछ होइन। अनि बेसरी अब के गर्ने त, आफूलाई त गणतन्त्र नै होला सायद, राजतन्त्र प्लस गणतन्त्र नै होला। अनि आगो लगाइरहेछन्, जुलुस लगाइरहेछन् भनिरहेको थियो। अनि आज चाहिँ यहाँ खाना पनि बनाइसकेको छु तातो तातो। अनि यो चाहिँ रहेको छ बँदेलको मासु र रायोको साग, मेरो एकदमै धेरै फेभरेट। अनि यहाँनिर मैले अचार पनि बनाएको छु, हजुरहरूले देख्न सक्नुहुनेछ। एकदमै मेरो फेभरेट सलाद भन्दा पनि भयो, अचार भन्दा पनि भयो, यो चाहिँ एकदमै मेरो बेस्ट बँदेलको मासु र रायोको साग रहेको छ। Thanks for watching है त, धन्यवाद। आजको बिजी पछाडि चाहिँ अब चाहिँ म पसलबाट निस्किन लागेको। अहिले चाहिँ एकदमै धेरै गर्मी बढेको छ काठमाडौँमा पनि है। अनि त्यस कारणले चाहिँ क्लाइन्टहरू चाहिँ दिउँसोभन्दा पनि लगभग बेलुकी नै आउनुहुन्छ। सो त्यही भएर चाहिँ अहिले चाहिँ अब पहिला चाहिँ एकदमै धेरै चिसो हुन्थ्यो, अनि मलाई एकदमै धेरै चिसो पनि लाग्थ्यो। अनि एकैछिनमा पसल बन्द गरेर 6 बजी त म हिँडिसकेर तातो तातो सुप बनाएर खाएर सबैभन्दा ठुलो आफ्नो हेल्थ हो, त्यही भएर चाहिँ म जान्थेँ नि त। तर अहिले चाहिँ गर्मी बढ्यो, अनि क्लाइन्टहरू पनि लगभग 7 बजे अनि 7:30 बजीसम्म आइराख्नुहुन्छ। सो केराटिन फेसियलहरू त आउँदैन, तर पनि थ्रेडिङहरू आउँछ, अनि सामानहरूको अर्डर आउँछ, अनि बुक गरेर जानुहुन्छ है के को लागि यस्तो यस्तो है भनेर। अनि त्यही भएर चाहिँ बसिरहेको हुन्छु है। बेस्टै आज त मैले पानी पनि खाएको छैन, आज पानी मैले खाएको छैन, पानी खाइदिनु पर्यो। कस्तो मेरो भिडियोमा त बत्ती मल्टिप्लगको त झिपिक झिपिकै देखाइरहेको छ त, के भएर यस्तो स्लोमा टाइपको पो आइरहेछ त हौ। स्लोमा गर्दा चाहिँ यस्तो हुन्थ्यो कि मेरो क्यामेराको सेटिङ पनि मजाले मिलेको छैन कि जस्तो लाग्छ कि यस्तै हो। यो बत्तीमा पनि फोकस गर्नु पर्ने, यहाँ त हल्लिँदैन फेरि। यस्तै छ है, के गर्ने अब काम हुन्छ। अब लगभग 7 त कति नै सक्यो। अब गएर खाना सब्जी बनाएर मजाले तातो तातो खाएर सुत्नुपर्ने हुन्छ। अनि फेरि जुरुक्क उठेर बिहान खानासाना बनाएर आउनुपर्ने हुन्छ। मेरो दिनहरू चाहिँ यसरी नै बितिराखेको छ। मैले आज एउटा एप्पल लिएर आएको थिएँ, त्यो एप्पल पनि खान पाइनँ, दिमागमा आएन क्या खाने यस्तो है। ठिकै छ, म भोलि खान्छु। अहिले चाहिँ क्लिन्जिङ फेसियलहरू थियो, त्यही भएर चाहिँ यिनीहरू म मिलाउँछु। मैले झोलामा चाहिँ एप्पल लिएर आएको थिएँ साँच्ची, यो एप्पल तर म खान्न, किनभने अब गएर खानै खान्छु नि त, त्यही भएर एप्पल चाहिँ भोलि खान्छु। अहिलेलाई चाहिँ हजुरहरूमा म बिदा हुन्छु है त। Thanks for watching. यहाँ बाहिर पनि एप्पल बेचिरहेको रहेछ पोकावाला। अहिलेलाई चाहिँ म अब भिडियो एडिट गरेर हाल्नुपर्ने हुन्छ है त। गर्मीमा पनि यस्तो स्यान्डल लगाएर बस्ने थियो, म मात्र होला क्या, यस्तो तातो भइरहेछ। नेल पलिस पनि पुसेर लाउनु पर्यो भोलि चाहिँ। यस्तो देखिएको खुट्टा।